भराइटेबलका भुकुसारी कल्याण सङ्घको जीवित प्रमाणीकरण गर्नका लागि हाम्रा दिप्पी धरानबाट पाल्नुभएका हाम्रा पाहुनाहरू उहाँहरूले दुःख गरेर आज 365 दिनमा एक दिन उहाँतिर र हाम्रो जति पनि यस कार्यको लागि समापन गर्नका लागि हाम्रा समितिबाट बिहान 6 बजीबाट लिएर अहिलेसम्म यहाँ बस्नुभयो, धन्यवाद भन्दै र जो हाम्रो क्लब भाइहरू धरानबाट आउनुभएको छ, उहाँहरूले मेहनत गरेर हाम्रो एउटा वृद्धहरूको लागि, एउटा अशक्त नारीहरूको लागि अनि अशक्त हाम्रा पुर्खाहरूको लागि र जवान भाइहरूको लागि जुन चाहिँ एउटा प्रमाणीकरण गरेर उहाँहरूले गरिदिनु भएको छ, उहाँहरूलाई हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद। हामी अरूलाई के पो दिन सक्छौँ र एउटा अब दसैँ आउँदैछ, भोट दिएको अलिकति लागेन होला, यसपल्ट अलिक काट्ने खालको हामीले दिएका छौँ। त्यसै भएर यहाँ लिइदिनु होला, म प्रदान गर्न चाहेँ। र हाम्रो बाबुजी र हाम्रो ड्राइभर बाबुजीले जानुभएको छ, यो पनि यहाँहरूलाई नै हामी हस्तान्तरण गर्दैछौँ। र उहाँहरूको मेहनतले, उहाँहरूको फिङ्गर जो हात कलाको कलाले गर्दाखेरि आज हामी महिना मर्दाखेरि श्रीमान गर्दैछौँ। यो पनि एउटा र यो भारतवर्षमा जति पनि हामीले खुन पसिना गरेर जे जस्तो गरेर पनि हामीले बिताएर आयौँ, त्यो एउटा के हो भन्दाखेरि केही ऋण दिएको होइन, हामीले भारतलाई ऋण लगाएका छौँ। त्यसले गर्दाखेरि हामी बाँचुन्जेल हामीलाई पाल्छ, हामी मरेर गए पनि श्रीमतीलाई पाल्छ, श्रीमतीलाई ऊ गए पनि हाम्रो अन्तिमको नाता आज रहेको छ। र हाम्रो बाबुजीहरूले जुन चाहिँ एउटा हाम्रो निम्ति हाम्रो पिता पुर्खाको लागि बिचरा 60-70बाट लिएर उहाँ 90 वर्षसम्मको मान्छेहरूले आफ्नो जीवित प्रमाण अहिले बेलुकाबाट पुरा फोन आउनु थाल्छ मेरोमा, गोपाल साहबलाई आउँछ, हामीले किन नभनेको भन्छ होइन, त्यो आफ्नै तरिकाले उहाँहरूलाई सम्झाउँला। र त्यसो भएको हुनाले जो उहाँहरूले कष्ट गरिदिनु भएको छ यसलाई एउटा ठुलो ताली दिएर बिदा गर्नु। ल बाबुजी, ल यहाँहरूलाई। अघि हाम्रो चारजना साहबहरू जानुभएको छ, ओसी साहब जानुभएको छ, सिपी साहब, अनि हाम्रो कुमार गएको छ, अनि हाम्रो यो युवराज गएको छ, उहाँहरूलाई मैले दिइपठाएको छु। र अहिले हाम्रो दुईजना रेकीमा गएको छ।
ठिक छ सर।